Hello guys, welcome to my mini vlog। हजुरहरूलाई मेरो मिनी भ्लगमा स्वागत छ। आज चाहिँ म साथीहरू बाहिर जानु लागेको छु कि, अनि त्यही भएर म चाहिँ फेरि यहाँ मोबाइल पसलमा आएँ, किनभने मेरो यहाँ सिम लिने काम थियो नि त, सानो काम थियो। अनि त्यसपछि फेरि म याङ्गो बुक गरेर साथीहरू त्यहाँबाट लागेँ गन्तव्यतर्फ। बाहिर यति घाम थियो नि साथीहरू, यति गर्मी थियो नि, मलाई पसिनै पसिना भइरहेको छु कि म चाहिँ गर्मी भएर पनि। अनि त्यसपछि फेरि म आइपुगेँ। अनि आइपुग्दाखेरि फेरि यहाँनिर तुम्बाकोमा चाहिँ आइपुगेँ म। अनि त्यसपछि आएर मैले चाहिँ साथीहरू एक बोतल चिसो पानी खाइसकेँ कि, यति गर्मी भएको थियो नि, धेरै गर्मी भइरहेको थियो। अनि त्यो पानी त मैले घटकाघट पिएँ नि त। अनि त्यसपछि फेरि अनि म चाहिँ एकछिन गफसफ गर्दै बिसाएँ। अनि तुम्बाले चाहिँ यतातिर फेरि खाजामा चाउमिन बनाइदिनु भयो के। अनि तुम्बाको हातको चाउमिन चाहिँ मेरो एकदम फेभरेट हो नि त। अनि त्यसपछि चाउमिनमा चाहिँ सुकुटीहरू राखेर, बफ सुकुटीहरू राखेर टन्नै क्या मजाले बनाइदिनु भएको थियो। यस्तो मिठो भएको थियो नि साथीहरू, म टेस्ट लिँदै लिँदै एक गाँस खाएँ होइन, मिठो भएको थियो। अनि दुई गाँस खाएँ। अनि त्यसपछि मिठो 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 भएको थियो चाउमिन चाहिँ। अनि मैले चाउमिन अनि फेरि डिउ सिउ पनि ल्याइदिनु भयो। अनि चाउमिन र डिउ खाएँ। अनि म त टन्न अघाएँ के। अनि म चाहिँ यतातिर खाँदै गफ गर्दै गरी पनि रहेको छु नि त। अनि त्यसपछि गर्मी, यति गर्मी थिएन, अनि डिउ खाएको, डिउ खाँदाखेरि आनन्द आयो कि सट्ट। अनि त्यसपछि अनि चाउमिन खाँदै डिउ खाँदै गरिराखेको छु म चाहिँ यतातिर गफ गर्दै होइन। अनि त्यसपछि मैले चाउमिन पनि खाइसकेँ साथीहरू। अनि त्यसपछि अब फेरि म त्यहाँ कामसाम मिलाएर पनि फेरि फर्किने बेला भइसकेको थियो नि त, किनभने अब म बाबु स्कुलबाट आउने बेला हुँदै थियो। अनि त्यसपछि फेरि हतार हतार गरेर याङ्गो बोलाएँ। अनि त्यसपछि याङ्गो बोलाएर म फेरि घरतिर आएँ। अनि घरतिर आउँदा त साथीहरू अब फेरि बाबु पनि आइसकेको रहेछ। म चाहिँ अनि फेरि हेर्नु न उकालो भर्याङमा हिँड्दैछु के। अनि त्यसपछि घर आइपुगेँ। अनि आउँदा त मेरो बाबु आइपुगेको रहेछ हेर्नु न। अनि उसलाई ड्रेस चेन्ज गर भनेको हातमुख धोएर आएर उसलाई पनि गर्मी भइरहेछ नि त कति दिनभरि। अनि त्यसपछि अनि आएर ऊ हेर्नु न, म चाहिँ फ्यानमा बसिरहेको छु नि त। अनि मेरो छोरा सिल्ली गरेर फेरि यहाँनिर, अनि मेरो छोरा फेरि खाजा समोसा खाने अरे कि साथीहरू। अनि आफै लिन जाऊ भनेर भनेको लिएर आउँदैछ हेर्नु न। अनि बाहिर हेर्नु त यस्तो घाम छ कि बेलुकाको लगभग 4:30 भइसकेको छ, तर पनि कस्तो घाम चर्किरहेछ कि। अनि ऊ र उसको साथी चाहिँ खाजा खान थाल्यो। अनि समोसा कस्तो भयो भनेको त उनीहरूलाई समोसा एकदम मिठो लाग्यो अरे के साथीहरू। आजको मेरो मिनी भ्लग चाहिँ यति नै। हजुरहरूलाई मेरो मिनी भ्लग मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु ल। Thank you for watching. Bye bye.